I feel special.
Thank you so much even after coming after the controversy.
त्यही कुरा गर्नेवाला थियो दाइ म है, किन भन्दाखेरि
रिस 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 मारेर भए पनि आयो तिमी, धन्यवाद
मैले तिमीलाई सम्झिरहेको थिएँ किन तिमी अब पोखराको मान्छे होइन, ल
यो
है।
आएर सम्राटलाई पनि गयो होला मेसेजहरू मान्छेले भन्यो होला।
कति मेसेज गर्यो होला सम्राट ब्रो तपाईँ यस्तो त्यो मान्छेहरूसँग नबोल्नु भनेर।
अनि मेनली चाहिँ फेरि पोखराको नभए नि एउटा चेली हुनुहुन्थ्यो, अनि झन् हाम्रै पोखराको चेली हाम्रो सुरेश बहिनी अनि एमआरबी भाइ हामीले अब भेटेको भाइ बहिनीहरू पहिलेबाट। अनि जस दाइले पछि चाहिँ कुरा निकाल्नु भयो, अनि तपाईँलाई फिल भयो नि त पछि हेर्दा।
मलाई त्यो फिल भयो नि ब्रो। मलाई कस्तो भन्दाखेरि मलाई त्यो अब जेन्युन जोक थियो त्यो हिसाबमा, कसैले प्रति भन्दा पनि नर्मल एउटा थियो, तर अब त्यो भइसकेपछि अँ यार यो चाहिँ भन्नुपर्छ जस्तो लागेको थियो, त्यही भएर टक्क अब
कस्तो भयो भन्दाखेरि सिनेरियो भयो, अब त्यहाँ हामी कमेडियन बोलाएपछि कमेडी गर्छन् भन्ने भयो, जे पायो त्यो कमेडी गर्दा गर्दा जे पायो त्यो बोलियो होइन।
हजुर हजुर।
त्यो प्लेसमेन्ट पनि कस्तो भन्दाखेरि लाइक डेट गर्ने त्यो अब त्यो हुन्छ होल नै ट्र्यापै जस्तो भयो क्या ब्रो, ट्र्यापै जस्तो भयो क्या।
अब सिनेरियो ट्र्याप थियो क्या पुरै क्या, अब ट्र्यापमा फसियो क्या अब।
अनि फुर्के अब धेरै फुर्के, तर त्यस्तो लाइक I don't mean त्यस्तो त्यो हिसाबमा
तर एज एन अडियन्स मलाई हेर्दा चाहिँ के भयो भन्दा लास्टमा त प्रडक्सनको हातमा हुन्थ्यो त्यो फाल्ने कि नफाल्ने भन्ने कुरा एउटा चाहिँ त्यो पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ आजभोलि।
हो त्यो कुरा हो।
यस्तो भयो होला क्या, प्रोडक्सनलाई पनि कन्ट्रोभर्सी पनि हुन्छ भने पहिले नै सोचिहाल्यो।
हामीले भनेको थियो नि कति
मैले सुरुमै त्यो सोधेको थिएँ क्या, त्यहाँ जाँदाखेरि नै केटाहरूलाई सोधेको थिएँ क्या, केटा हो तिमीहरूले यो गेम त खेलेर छौ, उनीहरूसँग लिएको छौ त, कन्सेन्ट लिएको छौ त, जसको फोटो हालिरहेको छ भन्दाखेरि ए प्रब्लम हुँदैन होला भन्ने भने केटाहरूले।
हजुर हजुर
अनि कन्सेन्ट
कन्सेन्ट ल्याएछ भन्यो नि, भन्नु भन्दा नि कन्सेन्ट ल्याएछ भन्नुभयो। अनि त्यो सेटिङ नै त्यस्तो भयो। अब त्यसमा अलिकति फुर्केर गर्दा प्लस एन्डमा हेर्दाखेरि ल यो चाहिँ नहालौँ भनेको नि कति चिजहरू त्यो जोक गर्दाखेरि हामीले पनि भन्यो भने यो चाहिँ नराखिकन झ्याउ हुन्छ यो चाहिँ होइन, like just for the joke हो।
हजुर हजुर।
सो कतिजना मान्छेलाई फेरि अप्ठ्यारो हुनसक्छ भन्ने कुरा नि गरे हो क्या।
केटाहरूको फिल्ट्रेसन टिम चाहिँ भयो नि जस्तो क्या एउटा मेन चाहिँ क्या,
हो जस्तै म नि भ्लग्सहरू बनाउँछु होइन, मेरो केटाहरूसँग हुन्छ कति धेरै भ्लग्सहरू, हामी पनि दुधले धुलाइएको मान्छे त होइन हामी पनि होइन, तर अडियन्सलाई के दिने हामीले मेसेज इन्फ्लुएन्स त्यो हो नि त, लास्टमा मैले काटेर के फाल्ने के दिने हो मेसेज भन्ने कुरा हो।
10 थरी बोलिहाल्छ भने होइन।
हो याद गर्नुपर्छ हो यार त्यो चाहिँ।
त्यो चाहिँ अलिकति अब सबैले सिक्यौँ भने यो कुराहरू सबैले सिक्यौँ नि त त्यो कुरा।
ए फेरि यो अर्को पनि थियो, फेरि मान्छेहरूले त्यसपछि हामीले भिडियो हाल्यौँ नि त नि, अनि भिडियो हालेपछि मान्छेहरूले हेर त यिनीहरूले कस्तो केही पनि नभए जस्तो रियाक्ट गरेको भने क्या।
हजुर।
तर गाइस त्यो भनेको पहिले पहिले खिचिसकेको भिडियो थियो क्या, अनि त्यो अपलोड मात्र गरेको हामी पहिले नै खिच्छौँ नि त सुट, अनि त्यो आउँदैन क्या। अब अहिले बल्ल हामी त्यो कन्ट्रोभर्सी सेलाएपछि बल्ल हामी कुरा गर्दैछौँ, ढिलो हुन्छ क्या सबै कुरा।
तर मलाई फिल भइसक्यो दाइलाई त्यो उस भयो भनेर, अघि हामी अफ the
मलाई
दाइलाई भयो नि।
क्यामेरा कुरा भइसक्यो नि त। अनि अघि अब कस्तो हो त नि दाइ, यो नयाँ टाइपको रहेछ यो पोडकास्ट, अनि
अनि ब्रो यो त है आउटडोर त
हामी त
हल्का एक्ट पनि गर्नु पऱ्यो।
मलाई पोडकास्टमा लामखुट्टेले कहिले टोकेको छैन नि ब्रो।
अब यी सबै कुरा क्या हामीले एकदम रुमभित्र एसीमा बसेर गर्नु भने पोडकास्ट है।
हजुर हजुर। कस्तो लागेको छ नि दाइ तपाईँहरूलाई यो ठाउँ चाहिँ? एनिवेज
दामी लाग्यो यार तिमीले यो ठाउँ लिएर आयो यार, रात खतरा ठाउँ यार।
मलाई सबसे दामी कुरा गर्दा गर्दै सनसेट भयो त्यहाँ होइन, लाइक कस्तो what a timing man, what a timing
धन्न हामीले खिच्न पायौँ होइन,
है
होइन।
खिच्न पायौँ।
अनि प्लस यो स्पट त मैले भनिहालेँ नि ब्रो, हामीले हाम्रो escape by feel good होइन।
feel good. हजुर।
यो ठाउँ चाहिँ कस्तो भन्दा हामीलाई यसो लोकेसन सोकेसन दिएर हेर यो ठाउँ यस्तो दामी छ, सो प्रपर स्केप रहेछ।
प्रपर स्केपै रहेछ है कसम।
तर फेरि
जस्तै अस्ति हामी कुरा भएको थियो नि दाइ लोकेसन आउटडोर गरौँ भनेर, मलाई फर्स्ट थिङै यही आयो कि अझै हामी नाइटमा गर्ने जङ्गल भाइब्स भन्ने कुरा भएको थियो, तर लाइट्सले अलिक पुग्दैन भन्ने हिसाबले।
हो ए ओके हो नि हो नि हो
लाइट पनि पुगेन।
अनि एउटा कुरा चाहिँ फेरि जस्तै एस्केप बाई फिल गुड भर्खर 1-1.5 महिना भयो, मेरो एकदम मिल्ने साथीको, अनि यो लोकेसन पनि राम्रो, साथीको नि अभियसली नयाँ बिजनेस प्रमोसन पनि चाहिएको छ, अनि एउटा भइहाल्छ नि होइन,
अझै दामी हो हो नि ब्रो।
दामी हो नि
म त लाइक यहाँ अब सुटिङ गर्न आएको थिएँ, ब्रोले के के सोधिरहेको थियो, मलाई केही नसोध ब्रो यार, म एकछिन फिल लिन चाहन्छु टाइप भयो क्या मलाई।
त्यो भएर पनि त्यही त भागिराख्नु भएको दाइ त।
एकछिन त्यहाँ अब यहाँ लेक हेरिरहेको छ त्यहाँ होइन, फेरि के सोधिहाल्ने केटाहरूले क्या अब चाहिँ कामको। अन्त त्यो ए मलाई नसोध ब्रो, एकछिन म इन्जोय गर्न चाहन्छु, दामी थियो यार यो
है। यो पछाडिको भ्यू हेर्नु गाइज है, आधी टक्क सिटी छ, त्यसपछि टक्क आधी लेक छ होइन, कसम दामी भ्यू क्या।
हजुर
अब
होइन।
बाई the way हामी अहिले छौँ मेथलाङमा दाइ।
ए हो
मेथलाङ थिएन
तपाईँ आउनुभएको थियो तपाईँहरू पहिला
म आएको थिएन यार ब्रो,
यार, फर्स्ट टाइम यार,
सुन्नुभएको थियो पहिला?
नाम चाहिँ सुनेको
ए हजुर हजुर।
मैले त नाम पनि सुनेको थिइनँ यार।
हो
मेथलाङ चाहिँ यो जस्तै होटल बन्नुभन्दा अगाडि नि पहिला एकदम यो हाइकिङ चाहिँ गरिरहेको थियो पहिला, नेपाली लगायत टुरिस्टहरू पनि
पहिलेदेखि त्यो
हाइकिङ ट्रेल।
एकदम गरिराख्नुहुन्छ, एकदम राम्रो ट्रेल।
पोखरावासीहरूको अब मर्निङ वाक गर्ने
एकदमै हजुर,
ए ओके।
तिमीले भनेको थियौ नि अघि।
एकदम मेजोरिटी त होइन, उता खुइले डाँडा भन्ने छ त्यहाँ जानुहुन्छ, तर लेक साइडबाट नजिक पर्ने हिसाबले चाहिँ हाइकर्सहरू मजाले आउनुहुन्छ गोराहरू पनि।
अनि यहाँ हेर भ्यू पनि हेर एकचोटि किलर यार म्यान,
भ्यू हेर्नुहोस् न।
भ्यू स्यु हेर्ने यहाँ आगो सागो बाल्ने ठाउँ पनि छ जस्तो छ होइन,
हजुर,
पिकनिकको स्पट क्या यो, हेर न यो त।
पिकनिक स्पट टक्क लाएर।
जस्तो तपाईँहरू आउनुभयो वाउ भयो नि त होइन, मलाई त्यही खुसी लाग्यो कि मलाई फेरि दाइहरूलाई मनपर्छ कि मन पर्दैन भन्ने भइरहेको थियो।
सही, thank you brother. होइन होइन म त
यस्तो दामी स्पट कसरी मन नपराउने यार भन त। अब्बुई
तिमी अब घुमिरहन्छौ, तिमीले एउटा ठाउँ छ भन्ने बित्तिकै हो र भन्ने भयो नि त हामीलाई त ब्रो
ताल।
हामीलाई त त्यसमाथि हामी खतरा खतरा ठाउँमा खिचिरहेको थियौँ नि त हिजो
होइन त्यसो।
हजुर हजुर।
अस्तिको योभन्दा अगाडि पछाडि हामीले केभभित्र गएर खिच्यौँ होइन, पुरै टोली बोकेर गएर केभभित्र खिच्यौँ।
ए तपाईँहरूको यो के हो त नयाँ कन्सेप्ट? पहिला त पुरा स्टुडियो नयाँ थियो तपाईँहरूको होइन, अनि आउटडोर कसरी?
हो
केही होइन ब्रदर यार, अब यस्तो केही अब पोडकास्ट त धेरैले गरेर राख्ने नि त नि, अब केही नयाँ पनि त गर्नु ट्राई गर्नु पऱ्यो भनेर एउटा आइडिया आयो। दाइलाई दाइ र मैले सुन्यौँ, कुरा सुरा गऱ्यौँ, गरिदिउँ भने गरिदिउँ भने गरिदिउँ भने त हिँडिदिइहाल्यो हामी फेरि।
हामीलाई ट्राभलिङ मनपर्छ। अनि त्यसपछि अब नेपाल अति ब्युटिफुल पनि छ ब्रो।
हजुर हजुर।
अनि अब नेपाललाई देखाउने तरिकाहरू पनि अब सबैले आफ्नो तरिकाबाट गर्छन्। हामीलाई चाहिँ अब पडकास्ट गर्दा गर्दै ओके ठाउँको बारेमा ठाउँको पनि भयो भने त्यो बज क्रिएट गर्न सक्यो भने
त्यो ब्रो आएर पनि हो क्या, त्यो हाम्रो अर्थ
एच वन्डर आएर
ए हजुर हजुर
वन्डरलाई पनि अब आएर हामीलाई पुरै हेमन्त ब्रोले पुरै भने
हेमन्त ब्रो
हजुर हजुर।
होइन, त्यसपछि पनि हामीलाई एकदम हामी पनि सक्छौँ नि त गर्नलाई भनेर भयो क्या।
यो सकिन्छ नि यो गर्नलाई, यसलाई प्रमोट गर्न सकिन्छ नि आफ्नो प्रोग्राम आफ्नो यो भ्युवर्सहरूको थ्रु। अनि भ्युवर्सलाई मात्रै हेर्न होइन नि त, यो त नन भ्युवर्सलाई पनि हो। अनि त्यो हिसाबमा
जस्तै
भ्यू पनि भयो।
चाहिँ
पोखराको मेथलाङ भनेर तपाईँले चाहिँ सुन्नुभएको थिएन भन्नुभयो होइन, अब यो भिडियो मार्फत धेरैलाई थाहा हुने भयो होइन,
फर्स्ट टाइम हो।
हो हो ब्रो हो
यो ठाउँको प्रमोसन पनि भयो। र अस्ति फर्स्ट टाइम, यो त मेरो सेकेन्ड टाइम भयो चिलबिलमा स्टुडियोमा जाँदा पनि तपाईँहरू त एकदम त्यो फ्रेन्डली नेचर छ तपाईँहरूको, मजा भएको थियो। हाम्रो लालाजी पनि हुनुहुन्थ्यो र आज पनि त्यस्तो त्यो सोमा जस्तो लागेको छैन मलाई, जस्ट
हो सोने भने नि आज हामीले एक्टिङ गर्न लाग्यो नि त।
आज त एक्टिङ पनि गर्न लगायो हामीले, यहीँबाट आज
दौड भनेर
अर्कोचोटि सुटमा त हामी के के गर्नु
सम्राटलाई टेन्सन भइदिरहेको सम्राटलाई बेला के अरे
एउटा एउटा थपिहाल्नुपर्छ उहाँको त।
भने कसरी गर्ने भनेर फेरि अन the spot के फेरि है।
कसरी गर्ने, ज्याकेट लगाऊँ नलाउँ है
फेरि अन the spot फेरि क्यामेरा अन हुने बित्तिकै खतरा एक्टिङ गरिदिँदो रहेछ नि फेरि।
एक्टिङ भनेपछि याद आयो ब्रो, तिम्रो अस्ति भर्खर एउटा म्युजिक भिडियोको सुटहरू थियो होइन?
म्युजिक भिडियो
त्यो चाहिँ हाम्रो जितवीर भाइको मलाई अफर आयो, चङ्गा प्रडक्सनले गर्नुभएको रहेछ। अनि गीत सुने, राम्रो लाग्यो र मलाई त्योभन्दा पनि अझै पहिले टिकटकमा देखिरहेको, अनि हाम्रो ज्याक दाई हुनुहुन्छ नि, ज्याक दाई, उहाँहरूसँगै अनप्लग्ड हानेको देखिरहेको थिएँ।
ज्याक
ए ओके,
अनि ज्याक दाईलाई चिनेको पनि धेरै भइसक्यो। अनि मैले चङ्गासँग नि ओके लाइक चिनिराखेको फेसहरू र
ओके
चङ्गा प्रोडक्सन राम्रो पनि छ।
राम्रो पनि हुनुहुन्छ। र जितवीरको चाहिँ मलाई गीतहरू एकदम युनिक लाग्छ कि उसको भोइस, ऊ
जितवीरको भोकल हेर न,
अबि
चाहिँ माथि जानुपर्छ जस्तो नि भयो।
धेरै माथि जानुपर्छ जितवीर यार। उसको भोकल अघि त्यहाँ गर्दाखेरि यसले मनमा नै लाग्यो क्या, यसले म स्वर त पाएको यार यसले भने जस्तो भयो क्या मलाई त क्या भनी पनि मैले ठुलो
अघि हामीलाई सुनाउँदै थियो लाइभ। अबि
हजुर हजुर, दामी छ।
स्वरमै तैँले त पाएको यार भनेर क्या त्यो भयो क्या। अब त्यो कस्तो दामी क्या निक्ल्यो क्या।
तर कुरा के भयो भन्दाखेरि ठ्याक्क अब दसैँ सकिएपछि 3 केजी जति म गेन भइसकेको थिएँ। अनि मेरो रोल चाहिँ अब धेरैले देखिसक्नु भएको छ, अब त्यो इन्स्टा स्टोरिज लगायत पोस्टहरूमा पनि अब
ए
हो हो
आर्मीको एउटा क्यारेक्टर छ मेरो।
ए ओके,
अनि मैले चाहिँ एक महिनापछि गरौँ न त म हल्का घट्छु भनेको थिएँ, तर के भयो भन्दाखेरि अहिले
मानेन।
टाइमिङको भएन।
यो एभेन्जर्सको नि मिडिया चङ्गा लिइराख्नु भएको छ, लगायत धेरै पाइलअप रहेछ, त्यही भएर चाहिँ गऱ्यौँ, रमाइलो भयो।
ए ओके हो हो ए
याङजाकोट भन्ने भिलेजमा गएको थियौँ र ज्याक दाईसँग अभियसली मलाई त्यो म्युजिक भिडियो कहाँ भनेर लोकेसन गाउँ भन्ने बित्तिकै ओके पैसा थोरै भए नि हुन्छ, तर ओके मलाई चाहिँ एक्सप्लोर गर्न र यसरी जस्तै हाम्रो बिहान the camera टिमहरू हुन्छ होइन, नयाँ मान्छे भेटघाट र टेक्निकल कुराहरू सिकिन्छ नि, अनि मेन त एक्सप्लोर गर्ने हो।
याङसाकोटमा गएको होइन, सही कुरा हो ब्रो। सिकिन्छ नि ब्रो। प्लस तिमी आफै पनि अब भ्लगिङ गर्ने भएपछि टेक्निकल पार्ट त थाहा पनि कति चिजहरू नयाँ नयाँ हुन्छ नि त ब्रो, एक्सप्लोर गरिरहनु पऱ्यो।
हजुर हजुर, धेरै कुरा सिकियो र त्यो अब एक महिनामा आउँछ होला।
आज क्ल्याप गर्ने बल्ल बुझेँ मैले किन रहेछ भनेर। हो भने क्ल्याप किन भने सिङ्क्रोनाइज गर्नलाई रहेछ। अब सबैलाई थाहा छ होला त्यो कुरा, मलाई थाहा थिएन, लाइक कति तिमीहरूलाई थाहा छैन होला। सुटिङ गर्नुभन्दा अगाडि एडिटर गाड नफाटोस् भनेर टक्क क्ल्याप गरेपछि अडियो भिडियो सिङ्क हान्ने रहेछ।
एडिटरको गार्ड नफाटोस् भनेर हो क्या दाइमा।
मैले नि बल्ल सिकेको त तपाईँले मेन्सन गर्नुभएछ।
हो त्यही मैले त अघि थाहा भयो क्या। हिजोसम्म यिनीहरू क्ल्याप गर क्ल्याप गर भन्थेँ, मैले के होला नि त्यसलाई, अब त्यो यो होला र त्यो होला भन्ने थिएँ कटवाला।
कट भनेर एक्सन टेक टू भनेको जस्तै हो क्या दाइ, यो टेक टू भनेको जस्तै हो क्या।
हजुर हजुर, उत्सव दाईसँग त अब अस्ति भर्खर पनि पोखरामा भेट भएको, हजुर धेरै पछि आउनुभयो कि?
तर के नि भेट भयो।
म पोखरा यार धेरै पछि होला यार, अब धेरै पछि होइन तर 4-5 महिना पछि होला।
अब त वर्क जस्तो नि भएको छैन होला हजुरहरूलाई, काम जस्तो फिल भएको छैन होला है?
फागुन पछि आएको, फागुनमा आएको थियो लास्ट। छैन नि अब कम रमाइलो भएको छ, तर काम जस्तो फिल पनि भइरहेको छ अलिअलि यार, किनभने केटाहरूलाई काम गरौँ न छिटो गरौँ न सुट गर्नुपर्छ भनेर तनाव पनि रमाइलो धेरै गर्नु पाएको एक्ज्याक्टली सनलाइट मिस हुन्छ।
हो, अघि अफ the camera नि हामी आत्तिएको थियो नि त, यो सनलाइट चाहिँ मिस नगरौँ भनेर अलिकति चाहिँ ढिलो भयो तर।
बन्दीपुर चाहिँ मलाई काम जस्तो फिल भयो यार, बन्दीपुर चाहिँ काम जस्तो फिल भयो।
हजुर, ए तपाईँको आफ्नो ठाउँ भयो, तपाईँलाई
तपाईँ चिल गरिरहेको ठाउँमा त नि,
आफ्नो क्या हेभी फिल भइदिरहेको होइन मलाई त्यो गुफाको
रेस्पोन्सिबिलिटी भयो
तपाईँको चिल गर्ने ठाउँमा अन्त।
दिन त मलाई हिजो क्या फिल भइरहेको थियो हेभी यार म्यान।
है, तर शीतल गुफा जानुभयो?
तर हेर त
अब सबैलाई लानुपर्छ कि यता हुन त दुईजना लड्यो होइन, एउटा चाहिँ बज्राचार्य लड्यो,
हजुर,
दुईजना लडे।
अर्को श्रेष्ठ लड्यो।
हिँड्न गाह्रो भएको भयो नि त अनि।
हाम्रो लड्नेहरूमा चाहिँ अनमोल बज्राचार्य र अनि मनिष श्रेष्ठ हुनुहुन्छ हाम्रो।
ए
बुझ्यौ नि।
त्यो ठाउँलाई नि प्रमोसन चाहिएको थियो दाइ
के त्यो गुफालाई क्या
गुफा हेर
गुफालाई।
मेन के क्या दामी छ गुफा
ब्रो।
हो,
यार, कोही मान्छे त खासै हुँदैन क्या। त्यो दिनभरि त्यो गाइड छ नि, दिनभरि बसेर रहेछ, कोही पनि आएन भनेर तल झरिँदो रहेछ होइन।
हजुर हजुर।